नमस्ते आदरणीय श्रोताबिनहरू, म तपाईहरुकै बुलन्द आवाज शुजन लिम्बू आज पनि आइसकेको छु। मेरो कार्यक्रमको नाम हो जिन्दगीका कथाहरू। जिन्दगीका कथाहरूभित्र हराएका सपनाहरूलाई यहाँ मेरो कार्यक्रमको जिन्दगीका कथाहरूभित्रबाट वाचन गरेर तपाईहरुको आफ्नो आफन्तसम्म पुर्याउने जमर्को गरिरहेको छु। र यदि तपाईहरुको जिन्दगीका कथाहरू वास्तविक जिन्दगीका कथाहरू छन् भने लेखी पठाउन सक्नुहुनेछ। मेरो कार्यक्रमबाट वाचन गरेर तपाईहरुको आफ्नो आफन्तसम्म पुर्याउने कोसिस पक्कै गर्नेछु। तपाईहरुकै लागि मैले यो मेरो कार्यक्रम सञ्चालन गरिरहेको छु र आज भने ढिला नगरिकन जिन्दगीको वास्तविक कथातिर नै लम्किनेछु। र आज भने आजको पहिलो कोसेली पर्न गएको छ, लेखी पठाउनु भएको छ इन्द्रबहादुर सुनुवार किराँतज्यूले, सिन्धुली जिल्ला गाउँ शङ्करटार, हाल मलेसियाबाट लेखी पठाउनु भएको छ। उहाँले आफ्नो वास्तविक जिन्दगी कथा मेरो कार्यक्रममा र आज भने उहाँको जिन्दगीको कथा नै म प्रस्तुत गर्न गइरहेको छु र तपाईहरुले सुनेर साथ दिनुहुन्छ भन्ने पूर्णतः आशा लिँदै उहाँका जिन्दगीका वास्तविक कथातिर नै लाग्नेछु। हो, कहाँबाट सुरु गरौँ मेरो जिन्दगीका वास्तविक कथाहरू, कहाँबाट सुरु गरौँ मेरो जिन्दगीका वास्तविक व्यथाहरू, कहाँ गई अन्त्य हुने हो मेरो जिन्दगीका यात्राहरू, थाहा छैन, हो थाहा छैन। मैले माया पाउनको लागि किन यति धेरै पीडा? हे अपरिचित मान्छे, मैले तिमीलाई कति धेरै दुःख दिएँ है, कति धेरै दुःख दिइरहेछु है। सक्छौ भने अपरिचित मान्छे, सक्छौ भने मलाई माफ गरिदेऊ है ल। हुन त म पनि कति मूर्ख मान्छे, कसैको माया पाउनलाई बारम्बार दुःख दिइरहे, हो बारम्बार दुःख दिइरहे। तिम्रो लागि खुसी किन्ने हैसियत नभएको मान्छे हुँ म। गरिबीमै जन्मे, गरिबीमै हुर्के, जिन्दगीमा एक्लै भएको महसुस गर्दै गएँ। कता कता कसैको साथ अनि कसैको माया खाँचो भएको आभास हुन्थ्यो। अनि जिन्दगीले कसैको माया अनि साथ पनि त खोज्दो रहेछ। जिन्दगीले अहिले आएर कसैको माया खोजिरहेको छ, जिन्दगीलाई कसैको माया चाहिएको छ। माया, यो माया भन्ने चिज पनि कस्तो अचम्मको हुँदो रहेछ है। नभई पनि नहुने, सच्चा मनले माया गर्यो आफैलाई पीडा हुने, मुटु दुख्छ बेसरी, हो मुटु दुख्छ कहिलेकाहीँ बेसरी चर्केर छाती फुट्ला झैँ हुन्छ, मुटु फुट्ला झैँ हुन्छ। शङ्काको भुमरीहरूले कहीँ कतै कहिलेकाहीँ नचाहँदा नचाहँदै झगडा पनि हुँदो रहेछ। माया गर्न पनि एउटा हैसियत बनाउनु पर्दो रहेछ। हो, माया पाउनलाई जिन्दगीमा एउटा हैसियत बनाउनु पर्दो रहेछ। माया यहाँ हुन त सबै कुरा बिक्छन्, यहाँ मायाको त के कुरा, कसैलाई खुसी पार्न पैसा नै चाहिँदो रहेछ यो स्वार्थी संसारमा। सच्चा दिलले प्रेम गर्छु भनेर मात्र कहाँ हुँदो रहेछ र।
सच्चा माया गरेको मान्छेले नै मायाको आभास नदिलाएपछि, सच्चा दिलले माया गर्दा मायाको अनुभूतिहरू बटुल्न नपाउँदाखेरि, मायाका आशाहरू मरेपछि जिन्दगी नै दुख्दो रहेछ। ओहो, यति नमिठो गरी दुख्दो रहेछ जिन्दगी। सायदै यो चोखो माया भन्ने चिज खेलाउन सोच्दो रहेछन्। अनि प्रश्न हुन्छ, हो यो माया भन्ने चिज कस्तो खेलाउन जस्तो, कहिले उसको, कहिले मेरो, कहिले अरूको, यो के के हो मलाई पनि थाहा छैन। यदि तिमीले कसैलाई चोखो माया गर्यौ भने तिमीलाई पनि आभास होला मायाको परिभाषा अनि मिलन पछिको बिछोडको पीडा कति हुँदो रहेछ भनेर। हुन त आखिर यो जिन्दगी कति नै जिउनु छ र, तर पनि किन किन जिन्दगी जिउन गाह्रो भएको महसुस हुँदो रहेछ कसैको माया बिना। साँच्ची यो माया बिना जिउन अन्धकारमा हिँडेको यात्री सरह हुँदो रहेछ। कोही दिन तिमीले पनि आफ्नो जिन्दगी जिउन स्वतन्त्रता पाउनेछौ, जिउने अधिकार छ। तिमी आफ्नो खुसीले जिन्दगी जिउन सक्छौ कसैको हस्तक्षेप बिना। मैले भने आफ्नो माया पाउनको लागि हैसियत बनाउने छु। मैले आफ्नो हैसियत बनाउनु छ। जिन्दगी यात्री हो। यात्रारत यात्री भई भौतारिँदै हिँड्दा कुनै मोडमा भेट भयो भने या कुनै दुःखमा आइपर्यो भने मलाई सम्झनु ल। म हरपल सके सम्मको सहयोग गर्ने प्रयत्न गर्नेछु। हुन त हामी अपरिचित मित्र, यहाँ चिनेकोहरूको त कुनै मतलब वास्ता हुँदैन भने म त को हुँ र? तर म भने तिमीलाई सधैँ सधैँ क्षितिज पहाडीबाट माया गर्ने एउटा मायाको भिख माग्ने भिखारी हुँ। तिमीलाई मैले कति पल पल सताएको छु, दुःख दिएको छु। कहीँ कतै मेरो यो मैले सताउँदा तिमीलाई पीडा हुन्छ भने सक्छौ भने मलाई बिर्सिदेऊ तिमी, कमसेकम पीडा त कम हुन्छ। म त तिमीलाई युगौँ युगसम्म बिर्सन सक्दिनँ होला। सधैँ खुसी रहनु, म पीडामा भए पनि तिम्रो खुसी देख्न चाहने, म पनि खुसी हुनेछु तिमी खुसी हुँदा। तिम्रो खुसीलाई म यही क्षितिज पहाडीको लुप्त संसारबाट सदा सदा च्याउनेछु अनि तिम्रो खुसीमा म खुसी हुनेछु, तिम्रो दुःखमा म दुखी हुनेछु। हुन त म प्रार्थना गर्नेछु तिमीलाई सधैँ सधैँ खुसी मिलोस् ल। म अबदेखि कहिले पनि सताउने छुइनँ, कहिले दुःख दिने छुइनँ। बस तिम्रो खुसीको लागि मेरो मनभित्र बिछोडिएका ज्वालाहरू जतिसुकै दन्किए पनि तिम्रो खुसी चाहन्छु प्रिय, बस तिम्रो खुसी चाहन्छु। हजार जुनीसम्म तिमीले मलाई जस्तो सोच, तिम्रो लागि मैले कति धेरै खुसीहरू लुटाए, कति धेरै खुसीहरू हराए, तर पनि म तिम्रै खुसीको लागि यो क्षितिज पारीको लुप्त संसारबाट चिहाइरहेको छु। चाहे जेसुकै होस् प्रिय, तिम्रो खुसी देख्न पाऊ, उही म तिम्रो दुखी आत्मा इन्द्र सुनुवार मुखिया। सधैँ सधैँ तिमीलाई माया अनि नबिर्सने तिम्रो इन्द्र सुनुवार मुखिया। आज भने तिमीबाट म टाढा हुँदैछु। तिमीलाई यी दुई शब्द छोडेर तिमीलाई तिम्रो खुसी म क्षितिज पारीको लुप्त संसारबाट चिहाइरहनेछु। तिमीले सुनेर मेरो चित्कारलाई सुनेर तिमी अलिकति पनि विचलित नहुनु ल, सधैँ खुसी हुनु। म त यही चाहन्छु, हो म यही चाहन्छु। यति भन्दै आजलाई भने म तिमीबाट बिदा हुन चाहन्छु, बिदा हुन चाहन्छु। हजुर नमस्ते, तपाईहरुलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। यदि तपाईहरुको जिन्दगीको वास्तविक कथाहरू छ भने लेखेर पठाउन सक्नुहुनेछ, मेरो म्यासेज बक्समा ट्याक्स गर्न सक्नुहुनेछ। मेरो इमेल आइडी sujanlimbu@yahoo.com मा तपाईहरुले लगइन गरेर तपाईहरुले तपाईहरुको मनका वास्तविक कथाहरू लेखेर पठाउन सक्नुहुनेछ। म पक्कै पनि समय मिलाएर तपाईहरुको जिन्दगीको वास्तविक कथाहरू यसरी नै वाचन गरेर तपाईहरुको आफ्नो आफन्तसम्म पुर्याउने कोसिस गर्नेछु भन्दै आजलाई भने मेरो कार्यक्रमको समय निर्धारित सकिएकोले तपाईहरुबाट पनि म सञ्चालक सुजन लिम्बू आज भने बिदा हुन चाहन्छु। फेरि फेरि तपाईहरुसँग भेट्ने बाचाका साथ आजलाई भने मेरो यी दुई शब्द यहीँ टुङ्ग्याउँदै तपाईहरुबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।